हेलो साथीहरू, गुड मर्निङ सेवाने र फेरि पनि हजुरहरूलाई खम्बु ब्लगमा स्वागत गर्दै हजुरहरूलाई फेरि एउटा भिडियो लिएर आइरहेको छु र हजुरहरूले मेरो यस भिडियोलाई मन पराइदिनुहुन्छ होला भन्दै हजुरहरूलाई यो मेरो सानो भिडियो देखाइरहेको छु। र आजको मेरो भिडियो चाहिँ हुनेछ सुखिया पोखरीको सानो नजराहरू देखाउने छु। र अहिले चाहिँ म जोरपोखरी जाने बाटोमा जाँदैछु र मेरो साथमा दाजुहरू हुनुहुन्छ यस र I love Sukhia लेखेकोमा चाहिँ हाम्रो यस दाजुहरू साथीहरूले बिसाइरहनु भएको छ। यस हेर्नुहोस् साथीहरू, यहाँ राम्रो भ्यू पनि देख्ने रहेछ। र यहाँबाट हामी एकछिन हजुरहरूलाई म सुखियाको बजारको केही सानो भ्यू देखाउने छु। यो चाहिँ ठुलो, यो अघि देख्दै गरेको चाहिँ यो चाहिँ गुम्बा हो सुखियाको है, एकदमै ठुलो बनिएको रहेछ। र यहाँबाट अहिले चाहिँ अब चाँपहरू फुल्ने टाइम, गुराँसहरू फुल्ने टाइम हो साथीहरू। र अहिले चाहिँ अब यहाँ चाहिँ सेतो चाँप फुलिरहेको रहेछ। र अब हजुरहरूलाई म यहाँबाट देखाउँदै जानेछु यो अब जोरपोखरीको नजारा। र अहिले चाहिँ म यो माथि हावाघरमा चढेर हजुरहरूलाई यहाँको अलिकति भ्यूहरू देखाउँदैछु। एकदमै राम्रो, यहाँ पर चाहिँ अलिक खतरा पहिरोहरू पनि गएको रहेछ। र साथीहरू, अब अहिले हामी चाहिँ जाँदैछौँ जोरपोखरी। र अब बाटोघाटो चाहिँ सबै जग्गा नै यस्तै रहेछ, किनकि अब खाल्टाखुल्टी देखिँदैछ। र अस्ति आएको ठुलो पानीले अलिकति फलहरू पसेर खोलिएको रहेछ यहाँनिर बाटोहरू। र अब यो चाहिँ जोरपोखरी जाने बाटो। ल त साथीहरू, अब म चाहिँ प्राय प्राय अब आइपुग्न आँटिसकेको छु जोरपोखरी है। र हजुरहरूले अब जोरपोखरी त अब देख्नु नै भएको हो, तर अब म चाहिँ अब धेरै साल बादमा अब जोरपोखरी आउँदैछु। र अब म आएर चाहिँ हजुरहरूलाई मेरो आजको भ्यू चाहिँ यही हुनेछ। र अहिले अब मेरो साथीहरू चाहिँ अघि जाँदैछ। यसरी अब जोरपोखरीमा अब जाने अब पर्यटकहरू चाहिँ घुम्नेहरू चाहिँ अब आवत जावत गरि नै रहेको जस्तो देखिँदैछ, किनकि अब गाडीहरू ओहोर दोहोर गरिरहेकै छ। र आज अलिकति मौसम घरि चिसो हुँदैछ, घरि तातो हुँदैछ। मैले भने नि साथीहरू, आवत जावत चाहिँ पुरै हुँदो रहेछ हाम्रो अब यो जोरपोखरी एउटा अब नाम एकदम पहिला चलिआएको है। यो चाहिँ एउटा अब पिकनिक एउटा स्पोट पनि छ त्यहाँनिर। त्यहाँनिर एउटा घुम्ने हाम्रो अब पार्कहरू देखिन्छ है। र अब अहिले चाहिँ अब अलिकति मौसम राम्रै छ भन्नु पर्यो, किनकि अब मैले भन्दैछु है साथीहरूलाई, अब अलिकति चिसो अलिकति घाम हुँदै अहिले मौसम त्यस्तो हुँदैछ। र अब हामी चाहिँ सुखियादेखि अब हिँडेर नै आउँदैछौँ है, किनकि अब बाइकहरू चाहिँ अब हामीले तलै राखेर हिँडेर जाउँ भन्ने एउटा सल्लाह भएर चाहिँ हामी अब हिँडेरै आयौँ। साथीहरू, म चाहिँ अब अहिले यहाँ म जोरपोखरीको नजिक आइपुगेको छु। र यहाँ चाहिँ अब पोखरी जानुभन्दा पहिला एउटा भगवान्को दर्शन गरेर जाने एउटा यहाँ ठुलो हाम्रो भगवान्को मन्दिर है, दर्शन गरेर जाने यो जग्गा। र सबै पहिला यहाँ जोरपोखरी घुम्नु जानुभन्दा पहिला चाहिँ यहाँनिर मन्दिरको दर्शनहरू पनि गरेर जानु सक्नुहुने रहेछ साथीहरू। र यहाँ माथि पनि मन्दिर देखिँदैछ। र साथीहरू, अब म फाइनली जोरपोखरी चाहिँ अब म आइसकेको छु साथीहरू। र हजुरहरूले अब मेरो यस भिडियोलाई अब यहाँको जोरपोखरीको नजराहरू हजुरहरूले अवश्य हेर्न सक्नुहुनेछ। घुम्दै घुम्दै आज जोरपोखरी आइपुगेका छौँ। र हजुरहरूलाई मैले अघि नै भनिसकेको छु, अहिले चाहिँ अब चाँप गुराँस फुल्ने टाइम, यहाँ ढकमक्क गुराँस फुलिरहेको रहेछ। र यो बेला चाहिँ भन्छ अब सन्दकपुर गयो भने चाहिँ अहिले चाहिँ एकदम अब गुराँसहरूले सजिरहेको हुन्छ भन्छ सन्दकपुर। कुनै समय सन्दकपुरको पनि हजुरहरूलाई नजरहरू लिएर आउनेछु। र अहिले भने चाहिँ म आइपुगेको छु जोरपोखरी। अब यहाँबाट म इन हुनेछु। ल त साथीहरू, अब अहिले हामी चाहिँ यहाँ जोरपोखरीको छेउमा आएर चियाको चुस्की लिँदै अब बसिरहेको छौँ एकछिन। र अब दिन पनि राम्रो, घाम टनाटुनी लाग्यो है। अघि नै मैले भनिसकिहालेको छु, अब दिनको चाहिँ अब भन्नै सक्दैन रहेछ, घरि अब जाडो घरि गरम। र अहिले म चाहिँ अब यहाँबाट गेटबाट अब इन्ट्री मार्दैछु अब है। र टिकट कर्नर रहेछ है, इन्ट्री हुनुको लागि चाहिँ एउटा दिनुहोस् न मलाई। ल त साथीहरू, अहिले म इन्ट्री भइसकेको छु। र अब अहिले यहाँ चाहिँ अब पुरै अब यो बनाएको चाहिँ अब होमस्टेहरू हुनसक्छ साथीहरू, यो चाहिँ होमस्टेहरू बनिँदो रहेछ। र यसरी अब पर्यटकहरू पनि घुम्न आइरहेको रहेछ। र साथीहरू, यहाँ पोखरीमा चाहिँ अब ठुलो अब पाँचमुखे साँप कोब्रा है यहाँबाट देख्न सक्नुहुनेछ। र अहिले चाहिँ यहाँनिर चाहिँ ए माछाहरू पनि रहेछ नि त है। अहिले चाहिँ यहाँनिर यो टपमा माछाहरू पनि रहेछ। र अब अहिले साथीहरू यता चाहिँ एकदम सुनसान रहेछ है। अब सबै सुनसान तरिकाको हुनु पनि अब यो घुम्ने मौसम अब अहिले यो समय त होइन, र पनि अब फालाकफुलिक अलिअलि चाहिँ अब यहाँ अब बाहिरबाट आउने पर्यटकहरू चाहिँ अब देखिँदो रहेछ। यहाँनिर चाहिँ राजाहाँस पनि रहेछ यहाँनिर, हेर्नुहोस् साथीहरू यहाँ। ल त साथीहरू, अब हामी यो जोरपोखरी पनि अब घुमिसकेँ, अब घुमिसकेर अब म यहाँबाट फेरि पनि रिटर्न हुँदैछु। अब यो अब म यहाँबाट अब आजको लागि चाहिँ बिदा हुँदैछु साथीहरू। र हजुरहरूलाई फेरि पनि खम्बु भ्लग आजको यो भ्लगबाट बिदा हुँदैछ। र हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा अवश्य नै भेट्न आउनेछु है। र प्रतीक्षा साच्नुहोस्। र हजुरहरूले मेरो यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुन्छ होला भन्दै हजुरहरूले हेरिदिए पश्चात लाइक, कमेन्ट, सेयर साथै सब्सक्राइब गरिदिनु चाहिँ नभुलिदिनुहोस् होला। र आजलाई चाहिँ हजुरहरूबाट बिदा लिए। Bye bye.